Who Are You Little I is a short poem written by E. E. Cummings. Cummings' poem Who Are You Little I describes a child looking out a window at the end of the day. American poet क्युमिङको Who Are You Little Iमा एउटा बच्चाले झ्यालबाट घाम डुब्दै गरेको बेला प्रकृतितिर हेरिरहेको दृश्य छ। It is about nature and the effect it has on the speaker. प्रकृतिले त्यो बच्चामा कस्तो खालको प्रभाव पारेको थियो र प्रकृति कति सुन्दर थियो भन्ने यो कवितामा व्याख्या गरिएको छ। The speaker of the poem is the person voicing the words, recalling a childhood moment closely connected with nature. र बाल्यकालमा प्रकृति प्रेम अथवा प्रकृतिको दृश्यलाई हेर्दा कस्तो अनुभूति हुन्थ्यो, त्यो कुरालाई शब्द मार्फत यो कवितामा प्रस्तुत गरिएको छ। र खास गरेर लिटल I भन्नाले चाइल्डहुड, बाल्यकाल अथवा चाइल्डनेसलाई जनाउँछ। Perhaps the speaker is Cummings. र सायद यो पोएमको स्पिकर क्युमिङ आफै, स्पिकर पोएट आफै हुन् भन्ने बुझिन्छ। The poet is asking his own childhood self who he was. म बाल्यकालमा कस्तो थिएँ र मैले आज बाल्यकालमा कसरी विन्डोबाट हेरेर, प्रकृति हेरेर रमाउँथेँ, डुब्दै गरेको सेटिङ सन हेरेर म कसरी रमाउँथेँ भन्ने चाहिँ यो कवितामा कविले प्रस्तुत गरेका छन्। When he was 5 or 6 years old, he used to look out of the window to enjoy pleasing scene. करिब 5-6 वर्षको हुँदा उनले विन्डोमा बसेर प्रकृतिलाई हेर्ने र सेटिङ सनको दृश्य हेरेर आफू खुसी हुने कुरा चाहिँ यो पोइममा व्याख्या गरिएको छ, प्रस्तुत गरिएको छ। He used to sit by the high window and look at the beautiful scene of sunset. For him, the way turning the day into night is wonderful process. र उनको बाल्यकालमा विन्डोमा बसेर सेटिङ सन हेर्दाखेरि जब घाम डुब्दै जान्छ र यसरी डे बिकमिङ नाइट एउटा वन्डरफुल प्रोसेस हो। र the poem is about the effect of natural beauty and its influence on the speaker. र यो पोएममा नेचुरल ब्युटी, प्राकृतिक सुन्दरताको प्रभाव पोएटलाई कसरी परेको छ र डे नाइट हुँदै जाँदा यो नेचुरल प्रोसेस हो र यो कसरी वन्डरफुल अथवा ब्युटिफुल छ भन्ने चाहिँ प्रस्तुत गरिएको छ। The poet is praising nature and its wonders. The poet associate the process by becoming night with the process of a child becoming adult, ultimately old. र यसरी दिन रातमा परिणत हुने प्रक्रियालाई उनले एउटा बाल्यकालको मान्छे एडल्टहुड हुँदै ओल्ड एजमा प्रस्तुत गर्छ भन्ने पनि यहाँ एसोसिएट गर्न खोजेको छ। This indicates human fate of taking birth, becoming old and passing away. र यसले चाहिँ मान्छेको भाग्य अथवा मान्छेको दिनचर्या जब जन्मिन्छ, बाल्यकालबाट एडल्टहुडमा जान्छ र ओल्ड हुन्छ, त्यस पछाडि पास अवे, यो संसार छोडेर जान्छ। जसरी डे नाइट हुन्छ, त्यसरी नै मान्छेको लाइफ पनि डेथमा परिणत हुन्छ भन्ने दर्शाएको छ। Day symbolizes life and night symbolizes death. However, the poet says that day becoming night is a beautiful way. र डेले लाइफलाई सिम्बोलाइज गर्छ, नाइटले डेथलाई सिम्बोलाइज गर्छ। डेथ त आफैमा राम्रो होइन, तैपनि डे बिकमिङ नाइट अथवा मान्छे जन्मेर मर्नु एउटा ब्युटिफुल वे हो, the natural process हो, वन्डरफुल प्रोसेस हो भनेर उनले डेथ आफ्टर लाइफलाई चाहिँ स्वीकारेको छ। अथवा मान्छेले जीव जन्मेपछि मर्नुपर्छ र डेथ कुनै अनौठो कुरा होइन। There is life, there is death. Life भएपछि डेथ हुन्छ र यो एउटा ब्युटिफुल वे हो, यसलाई हामीले चाहिँ इजिली एक्सेप्ट गर्नुपर्छ भन्ने चाहिँ भनेका छन्। As the morning becomes day and day plunges into night, a man's life passes through childhood to adulthood, old age and ends with death. Both of these processes are natural, so this is a beautiful way. र यसरी लाइफ बिकमिङ डेथ अथवा जन्म पछाडि मृत्यु, जीवनपछि मृत्यु भनेको दिन पछाडि रात जस्तै हो। This is a natural process. त्यसैले यसलाई उनले ब्युटिफुल वे भनेका छन्। The pun in Little I is that it does not refer to a specific aspect of the poet's personality, the childlike sense of wonder, but it also refers to looking at the natural world through the eyes of a child. Little I आफैमा पन हो। पन भन्नाले Play of words, humorous use of words, जसको मिनिङ एकभन्दा बढी पोसिबल हुन्छ, एकभन्दा बढी मिनिङ, एकभन्दा बढी अर्थ दिन सक्ने गरी यदि वर्डहरूको युज गरिन्छ भने that is पन। र यसमा चाहिँ चाइल्ड्सको पर्सनालिटी, उसको child like sense of wonder मात्र नभएर उनले नेचुरल वर्ल्ड कति ब्युटिफुल हुन्छ एउटा बच्चाको पर्सपेक्टिभबाट भन्ने पनि यहाँ प्रस्तुत गरेका छन्।
Thanks for watching. Please subscribe my channel.